गौथलीको यहाँ गुण आउने सजिलो तरिका यस्तै बनाउने हो, चकचक गर्ने मोबाइल अगाडिको लागि मैले यो अनलाइनमै देखेर मागेको है। हेलो हेलो नमस्ते, welcome back to my channel. मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। म शोभा मगर। यदि तपाईँले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने चिन्नु भएको छैन होला होइन। म शोभा मगर र हेरिरहने साथीहरूलाई जानकारी छ पक्कै पनि। म चाहिँ यहाँ कहाँ छु भन्दा मेरो छोरोलाई भुलाउनको लागि हिँडिरहेको छु। यति चकचक छ साथीहरू, यति चकचक गर्नुहुन्छ उहाँ, कहाँ कुन ठाउँमा लगेर राख्ने हो भन्ने जस्तो गर्नुहुन्छ क्या। यहाँ छोडिदिने हो नि के हुन्छ अरे, छोडिदिने भने के हुन्छ अरे। कौवा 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 चुप्प लाग्नुपर्छ कि नै? ल हेलो भन, हेलो नमस्ते। आम्मा झन् लडिन। ऊ हेर पिपल पाकेको रहेछ, बर पाकेको रहेछ। तिमी के खान्छौ? के खान्छौ? मेरो छोरो कुरा हेर्नु होला साथीहरू, हाँस्दिउ न। कहाँ छ? बाहिर जोत्न लाएको? जोत्न लाएको छ? कहाँ जोत्न लाएको छ? लिसा भन, जोत्न लाउनु भएको छ भन। यहाँदेखि तल चाहिँ हाम्रो बारीहरू छ साथीहरू। मल सल फालिसक्यो, अनि त्यसपछि मकै सकै पनि अहिले छरिसक्यो। के छ भन्दा पानी पर्यो नि, पानी परेपछि एकदमै खुसी के किसानीहरू त हामी त होइन, किसानीहरू एकदमै खुसी भइयो। मकै छर्यो, पानी परेपछि छुट्टै रौनक छ गाउँघरमा। अब कोही दिनपछि हरियाली पनि छाउँछ साथीहरू। घरमा लाग्दैन भने स्कुल जाने बेलामा, ती पढ्ने बेलामा काका र मेरो भनिदिनुहोस् त साथीहरू, मेरो छोरो चाहिँ ज्ञानी हो कि खराब छोरो हो नि? ज्ञानी हो, ज्ञानी हो तिमी? छोरोले होइन ऊ पारी क्या यहाँदेखि पारीको गाउँमा ऊ पारी यहाँनिर यो सेतो सेतो देखाएको छ नि, त्यति टाढा छ र पनि त्यो के भन्छ यसलाई काठ काट्ने के, त्यहाँ चाहिँ हेरिरहेछ कि एक कुरो भएर। हाई छोरो, हाई भनिदिउ। काले यता हेर न, हेर न यता। कति अप्ठ्यारोमा बस्या तिमी, कति अप्ठ्यारोमा बस्या, रिसेको के भछ?
बहुत मेहनत हुने के।
गौथलीको यहाँ गुण। ल घर बनाउन लागे, घर बन्दैछ यहाँ गौथलीको। चराहरूले पनि मिहिनेत धेरै गर्ने गयो, एउटा गयो, अर्को त फर्केर गयो बिचरा।
डरा छ यो हिँडेछ नि बाबु, त्यही भएर।
दिप्सा नगर न,
आऊ त छोरी, आऊ त। छोरीले गुड लाउनु लाग्छ यहाँ।
ए त्यही मुखमा यति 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 ल्या त्यत्रो घर बनाउँछ न।
अँ।
मेहनती चराहरू सबभरि के अरे सबभन्दा मेहनती चरा कुन हो?
मेहनतीले चरा।
यही हो।
अँ।
त बुढै मान्छे बस्ने हो घरमा कि त साना बच्चाको आमाहरू बसिन्छ, अरू त काममा जानुहुन्छ। सानो साना केटाकेटीभरि स्कुलतिर गइसके। घरमा यसरी बसेर टाइम पास गर्दैछौँ हामी। के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको ठाउँतिर पनि कस्तो हुन्छ त्यो पनि हेरौँ साथीहरू, कुराकानी गर्नुहोला, कमेन्टमा लेख्नुहोस् न अझै कस्तो कस्तो भिडियोहरू बनाउनु पर्छ, के के गर्नुपर्छ भनेर होइन। अनि भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट गरेर छुटाउनु भएको छ, सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरेर साथ दिनु होला है त गाइज। बोइला हाँसो लाग्यो रे। अहिले झन् फेरि जोडी जोडी चाहिँ भएर आयो होइन, एउटा त्यहाँ बनाउँदैछ, ए अर्को फेरि यहाँ छ है।
यो त त्यहाँ बजाएको छ।
दुई खेप गरिहाल्यो त बस्दा बस्दै।
भित्र पन हिरो छ हौ त्यो।
हेर न, हेर न त्यो लगाएको।
कालो आउँदो रहेछ, कालो आयो कि यहाँबाट,
अँ, कालो आयो।
ए कालो गयो।
अब अर्को
अहिले घर बनाउँदैछ, हामी फेरि यहाँ यत्तिका छौँ हेर्ने मान्छे।
कसरी गवाई।
हाम्रो बाक्लो छिमेक मान्छे खोजेरै जिन्दगी बित्ने भयो। कहाँ दुगुडिया होला, कहाँ दुगुडिया होला बस्दा बस्दै। कता दिप्सन चक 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 गरेछ गरेछ, हिँड्या छ हिँड्या छ। अहो बा हेर बा,
खै नमस्ते।
नमस्ते नमस्ते भन।
नमस्ते भन खै। के खान्छ त्यसै?
हिँड्या हिँड्ने गर्छ क्या, चकचक गरेरै हैरान पार्छ।
ए सानो।
कति चकचक यस्तै बनाउने, यस्तै यस्तै बनाउने, चकचक गर्ने, चकचक गर्ने। बाजे भई खोज्न गएको के पसल बन्द छ। यस्तो मूर्खलाई के भन्न सक्छु म? आऊ ढोका लाएर थुन्दिम थुन्दिम। र मेरो छोरो फकाउने सजिलो तरिका। धोको है, छोरो फकाउने तरिका है मेरो। कति हिँडिरह। भिडियो हेर्दै खाँदै गर्छ कि उसले चाहिँ। नो, मिठो छ अरे। आजै सक्ने मन छ? खाइदेऊ। आ मलाई देऊ न। केटाकेटी फकाउनलाई यति धेरै उपद्रव हुन्छ साथीहरू। ल छोपा ल, यहाँ गरिदिउ ल, यसो गर यहाँ उचाल ल, समात यहाँ। के भयो? ला भयो, यो नगर्ने, आज मात्र खानुहुन्न नि, तिम्रो लागि यहाँ छ राखिदिने प्याक भयो। र साथीहरू मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ कि, अनि मेरो छोरोको चकचक हेर्नु न, मैले ढोका बन्द गरेर राखेको थिएँ, खोलिदिइहाल्यो, कामै छैन भने। अनि यसमा चाहिँ प्याक भएर आएको थियो कि, मैले अहिले त खोलिसकेको थिएँ होइन, तर एकदमै सजिलो यो हिँड्नको लागि, मैले त्यही भएरै अनलाइन अर्डर मगाएको थिएँ। यहाँ चाहिँ यो यसरी यस्तो गराउँदो रहेछ। अनि मोबाइल अड्डाउनको लागि मैले यो अनलाइनमै देखेर मागेको है। अनि यसलाई चाहिँ कस्तो अरे यस्तो होइन, अनि यो मोबाइल अड्डाउनको लागि यस्तो भइहाल्यो होइन। यहाँ मोबाइल अड्डायो, अब आफ्नो मोबाइल चाहिँ यहाँबाट झिक्यो होइन। अनि त्यसपछि यसलाई अझै ठुलो बनाउनु छ भने पनि, तर यसको यो चाहिँ अलि सानो हुँदो रहेछ कि साथीहरू, छाताको करङ हुन्छ नि त्यत्रै हुँदो रहेछ। अनि यत्रै भइहाल्यो होइन। अनि त्यसपछि यो चाहिँ लाइट पनि बल्दो रहेछ क्या। ए हेर्नुहोस्, यो सजिलो उपाय, डबल पोस्ट छ मऱ्यो होइन। अनि अड्डाउनको लागि चाहिँ मलाई विशेष त मलाई यो चाहिएको थियो, खासमा यसरी चाहिएको थियो कि यो राख्नलाई। फाइनली मेरो आइसकेको छ साथीहरू होइन, आइसकेको छ। यो चाहिँ यस्तो लोगो भएको हुन्छ नि हो, यसमा चाहिँ राम्रो पर्दो रहेछ क्या सामानहरू। जेमा पनि मैले धेरै अनलाइन मागेको थिएँ होइन, आइपुग्यो फाइनली। मैले 2 दिनको रिसिभ गरेँ किनकि म गाउँमा छु, बजारतिर झर्नुपर्छ होइन, झर्नको लागि चाहिँ टाइम हुँदैन। र उहाँहरूले पनि उहाँहरूको लागि चाहिँ दुःख भयो किनकि म चाहिँ गाउँबाट झर्नुपर्ने, तर मैले फोनमा भनिसकेको थिएँ नि त, फोनमा भनिसकेको थिएँ म गाउँमा छु, मलाई अलिकति टाइम लाग्छ भनेको थिएँ। हुन्छ मिलाएर आउनुहोस् भन्नुभएको थियो। अनि फाइनली मैले रिसिभ गरेँ साथीहरू, तर म एकदमै खुसी छु। यसको प्राइस कति हो भन्दा त्यो तपाईँले सोधेपछि मात्रै भन्छु ल है, यही नै हो। तर यसलाई चाहिँ जति अब यस्तो छ होइन, यस्तो छ अनि अब आफूलाई जत्रो चाहियो त्यत्रै बनाएर लगे पनि भयो। अनि त्यसपछि यसो गरायो अनि यसलाई चाहिँ फोल्ड गऱ्यो होइन, गोजामा राखेर हिँड्न पनि मिल्यो कि, यति सजिलो। त्यही हो साथीहरू आजको चाहिँ। र मेरो छोरो एकदमै चकचक गर्नुभएको छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ हेरिरहँदा होइन, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन्छु। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू।